कलेजो भनेको हाम्रो सबभन्दा इम्पोर्टेन्ट अर्ग्यान हो हाम्रो जिउको, यसलाई हामी बचाउँ। कुनै पनि बेलामा लाग्छ कि कलेजो छ, सजग बनौँ, त्यसलाई जोगाउँ। कुनै पनि डाक्टर साहबसँग गएर परामर्श लिनुहोस् र कसरी हुन्छ त्यसलाई जोगाउनुहोस्। कलेजो एकदमै इम्पोर्टेन्ट हो। So save liver and be healthy, म यति भन्छु म्याम।
डाक्टर साहब, यहाँलाई विकास न्युजको स्वास्थ्य बहसमा स्वागत छ।
Thank you, धन्यवाद।
अलिकति बताइदिनुहोस् न, कसरी दिनहरू बिताइराख्नु भएको छ हस्पिटलको लाइफ, भनौँ न एउटा चिकित्सकको जीवन।
होइन, कलेजो प्रत्यारोपण भएपछि त अलि व्यस्तै हुन्छ, हजुरले सही भन्नुभयो म्याम। हुन पनि यो टिम वर्क हो, हामी टिममै गरिरहेछौँ। तर जति के अरे पेसेन्टलाई ट्रिट गर्नु पनि होइन, पेसेन्टलाई ट्रिट गरिसकेपछि आजको दिनमा पेसेन्टसँग के भइरहेछ, हिजोभन्दा आज के फरक छ त, हामी कता जाँदैछौँ, पेसेन्टको एटेन्डरसँग पनि कम्युनिकेसन गर्ने त्यति नै इम्पोर्टेन्ट छ। त्यो सबै गर्दा गर्दै व्यस्तता हुन्छ, तर आफ्नो शरीरलाई पनि अलि सन्तुलन राख्न, होइन, भोलिको लागि ऊर्जा राख्न रेस्ट पनि गर्नुपर्छ। त्यही भएर हामी टिममै मिलाएर काम गरिरहेको हुन्छौँ, पेसेन्टलाई नै नहोस् र आफ्नो शरीर पनि राम्रै होस् भनेर गरेर हुन्छ।
चिकित्सक तपाईँहरू अरू बिरामीहरूलाई अथवा अरू नागरिकहरूलाई तपाईँहरू स्वस्थ हुनुपर्छ, स्वस्थ हुनको लागि भनौँ न खानपान जीवनशैलीमा ध्यान दिनुपर्छ र आफूले पनि भनौँ न त्यो तनाव नलिने, कसरी एक किसिमको भनौँ न सन्तुष्ट जीवन जिउने, त्यही अनुसारको आराम होला, खानपान होला होइन भनेर सम्झाउनुहुन्छ। तपाईँहरू आफै दिन रात बिरामीहरूसँग भनौँ भन्नुभयो नि, कहिले चिरफाड गर्ने, कहिले अब उहाँहरूलाई चिरफाड गरेर मात्रै छोड्नु भएन, उहाँहरूलाई त्यो रोग सम्बन्धी हरेक कुराहरू भनौँ न सिकाउनु पर्ने होला, बुझाउनु पर्ने होला होइन। आफ्नो लागि चाहिँ कतिको समय निकाल्नुहुन्छ त तपाईँहरू?
आजभोलि ट्रान्सप्लान्ट भएपछि अलि गाह्रै हुन्छ समय निकाल्न। अब त्यसमै घरबार पनि परिवार पनि रिसाइराख्नुहुन्छ, यो भन्नुभएको थियो, यो भएन, किन भयो, त्यो पनि हुन्छ।
हो।
तर एकचोटि लागिसकेपछि के हुन्छ भने अहिले त्यसमा पनि अब लिभर ट्रान्सप्लान्ट नेपालको लागि एउटा अहिले नयाँ नयाँ ढङ्गबाट आइरहेछ क्या, पहिला थिएन।
हो, थिएन।
जुन बेलामा म एचओटिसीमा जोइन गरेको थिएँ, शहीद धर्म प्रत्यारोपण गरेँ, त्यो बेलामा पनि कमै हुन्थ्यो। जब हामी, म र हाम्रो टिम पनि थियो होइन, डक्टरहरू हुनुहुन्थ्यो, एक वर्षमा हामीले 20वटा गरेको थियो, एक वर्षमा 20वटा गऱ्यो।
एक वर्षमा? ए।
त्यो चाहिँ अहिलेसम्मकै नेपालमा एक वर्षमा बढी भएको ट्रान्सप्लान्ट आजसम्मको छ क्या त्यो। एक वर्षमा 20वटा भनेको कुनै पनि सेन्टरमा अहिलेसम्म भएको छैन र हामी नआउँदा भएको पनि थिएन। हामी डिभोटेड भएर लिभर ट्रान्सप्लान्टमै छौँ, लिभर ट्रान्सप्लान्ट नै हेरिरहेछौँ, लिभरकै बिरामी नै हेरिरहेछौँ। म आज पनि हेर्नुभयो भने मेरो बोर्ड कुनै ठाउँमा पाउनुहुन्न नेपाल मेडिसिटी छोडेर। हो, म जान्छु जब कुनै लिभरको पेसेन्ट छ, उहाँलाई लाग्छ कि लिभर ट्रान्सप्लान्ट चाहिन्छ या लिभरको पेसेन्ट छ, एक्सपर्ट एडभाइस भयो भने मलाई कुनै डक्टर साहबले फोन गर्नुभयो, म गएर हेर्छु, विचार दिन्छु, आफ्नो विमर्श दिन्छु। त्यो चाहिँ हो। त्यही भएर डिभोटेड भएर लागिसकेपछि तपाईँले भन्नुको कुरा सही हो, हाम्रो फ्यामिली लाइफ पनि र आफ्नो पर्सनल लाइफ पनि ह्याम्पर त हुन्छ, तर पेसेन्टलाई कसरी राम्रो हुन्छ त्यसमा हामी विचार गरेर टिममै जाने हो, टिमसँग विचार गरेर पेसेन्टलाई राम्रो।
अब कलेजो प्रत्यारोपण यहाँले गर्दै आउनुभएको छ विगत 9 वर्षदेखि नेपालमै।
कलेजो प्रत्यारोपण इन्भल्भ भएको म 9 वर्ष भयो, जसमा मैले चाइना, कोरिया, इन्डियामा होइन, इन्डियामा 4 वर्ष जति गरेँ, कोरियामा बसेँ, फेरि त्यसपछि नेपालमा आएको म 2023 मार्चबाट हो।
ए। विभिन्न देशमा चाहिँ यहाँले अनुभव गर्नुभयो, भनौँ न त्यहाँको उपचार गर्ने तरिका, त्यहाँको कलेजो ट्रान्सप्लान्ट गर्ने तरिका होइन सिक्नुभयो, अहिले नेपालमा गर्दै हुनुहुन्छ। कुन देशमा कसरी गर्दो रहेछ अथवा केही फरक पाउनुभयो विदेश र नेपालको, भनौँ न कुनै उपकरणहरू होला अथवा त्यस्तो त्यो अनुसारको केही त्यस्तो फरक पाउनुभयो? विदेशमा यो तरिकाले गरिन्थ्यो, नेपालमा यो तरिकाले हुँदैन अथवा भन्ने त्यस्तो के फरक छ?
नेपालमा अहिले स्ट्रगलिङ हो। सबभन्दा पहिला बिरामीहरूले हामीलाई विश्वास गर्नु पर्यो। म त यही कुरा भन्छु, लिभर ट्रान्सप्लान्ट भनेको अनौठो कुरा थियो नेपालको लागि, अब छैन। अब नेपालमै तपाईँको लिभर ट्रान्सप्लान्ट भइरहेछ र भएको छ। मैले अहिलेसम्म 25वटा जति लिभर ट्रान्सप्लान्ट गरेको छु नेपालमा, नेपालमै 25वटा जति ट्रान्सप्लान्ट गरेको छु।
नेपालमै?
त्यो मेरो पेसेन्टहरू मसँग अहिले पनि अट्याच छन् र कनेक्टेड छन्। अब यो टाढाको कुरा होइन नेपालमा लिभर ट्रान्सप्लान्ट गर्नुपर्ने। म अहिले पनि त्यही दोहोऱ्याउँछु, तर जुन प्रकारको डिभोसन हुन्छ नि एउटा लिभर ट्रान्सप्लान्टमा, त्यो चाहिँ दिनुपर्छ। लिभर ट्रान्सप्लान्टमा 12 बजे राति, 2 बजे राति म गएको पनि छु शहीद धर्मभक्तमा र मेडिसिटीमा, अहिले पनि गइरहेको छु। रेडी हुनुपर्छ 24x7। कुनै बेला पनि पेसेन्टलाई केही हुनसक्छ, you have to go and attend कि पेसेन्टसँग के भइरह, कसरी यसलाई सुधार हुन्छ। धेरै बिरामीहरूलाई हामीले गएर राति गएर सुधार गरेको छौँ र ऊ पेसेन्ट डिस्चार्ज भएर गइरहेछ। कुरा त्यो भयो, डिभोसन एउटा दिनुपर्छ जुन चाहिँ हामी त्यसमा डिभोटेड छौँ ट्रान्सप्लान्टमा विथ टिम वर्क्स, होइन। अर्को कुरा के छ भने उपकरणको कुरा गर्नुहुन्छ भने अभियसली अब हाम्रोमा त अहिले नयाँ नयाँ कुरा हो, धेरै कुरा उत्पादन हुन बाँकी छ, धेरै कुरा ल्याउन बाँकी छ, धेरै लिगलहरू मिलाउन बाँकी छ। जस्तै सबभन्दा इम्पोर्टेन्ट कुरा म्याडम, डोनर एकदम गाह्रो हुन्छ।
हो हो।
कुनै डोनरको त कुनैको ब्लड ग्रुप मिल्दैन, कुनैको तपाईँको के अरे ब्लड मिले पनि बोसो भइदिन्छ कलेजोमा, होइन, कसैको कलेजो सानो भइदिन्छ, कसैको डायबिटिज भइदिन्छ, मिल्दैन। बिचराहरू कुरेर बसिराख्नु भएको छ कि मेरो ट्रान्सप्लान्ट कुन बेलामा हुन्छ।
हुन्छ।
जुन अर्ग्यान डोनेसन या डिजिज डोनर जुन छ नि, हाम्रो नेपालमा अहिले सिस्टमै भएको छैन, गरेकै छैन सिस्टम। सही कुरो हो कि धेरै जसो हेर्नु न, अब अहिले कहाँ 2-4 दिन अगाडि नै कुन ठाउँमा बस पल्ट्यो, होइन, कुन ठाउँमा बस पल्ट्यो।
हो।
त्यस्तै अगर यो डिजिज डोनरको पनि एउटा प्रोटोकल नेपालमा आइदिएको भए धेरै राम्रो हुन्थ्यो। जुन चाहिँ अहिले छ प्रोटोकल, तर त्यो सीमितमा छ।
यो के यो कानुनले गर्दा तपाईँहरूलाई मतलब भनौँ न सेवा दिन समस्या र बिरामीहरूलाई अङ्ग पाउन पनि समस्या भयो।
समस्या एकदम जटिलता नि यार। लिभर ट्रान्सप्लान्ट भनेको नेपालमा कमसेकम वार्षिक 300 जनाको लिभर ट्रान्सप्लान्ट चाहिन्छ म्याडम, 300 जनाको। हामी गरी कति रहेछौँ अहिले हेर्नुहोस् न, डाटा उठाएर हेर्नुहोस्, 300 जना कमसेकम लिभर ट्रान्सप्लान्ट चाहिन्छ। र मैले अहिले त ध्यान दिएँ होइन, 2024-25 मा मैले हेरेको थिएँ होइन, एक सालमा तपाईँको दिल्लीको विभिन्न अस्पतालमा 73 जनाले कलेजो प्रत्यारोपण गरेछ, नेपालीले गएर इन्डियामा गएर। 2023-24 को डाटा भन्दैछु म। एम्बेसी, नेपाल एम्बेसीमा गएर, दिल्लीको नेपाल एम्बेसीमा गएर हेर्नुहोस्, एक इच एन्ड एभ्री पाउँछ तपाईँले हजुरले रिकर्ड।
तपाईँहरू जस्ता चिकित्सक यहीँ हुनुहुन्छ, सेवा पनि यहीँ पर्याप्त छ होइन नेपालीहरूलाई, उहाँहरूले चाहिँ किन भारत जानुपर्ने बाध्यता आइलाग्यो त?
विश्वास, अहिले विश्वास हामीले बनाउन सकेको छैनौँ कि त्यसमा सरकारको पनि अलि रोल हुन्छ, फिजिसियनको पनि, ट्रिटिङ फिजिसियनको पनि रोल हुन्छ होइन। कसरी विश्वास जगाउने त, कसरी के गरेर हुन्छ होइन। अनि यो डिजिज डोनरको पनि प्रोग्राम अहिले यसलाई राम्रो बनायो भने, जस्तै अब इन्डियामा या कोरियामा सबै ठाउँमा एउटा ऊ छ कि एप छ होइन, त्यसलाई एकदम के अरे छरपष्ट एपहरू छन् जसमा तपाईँले मैले सबैलाई इन्फर्म हुन्छ, जुन पेसेन्टलाई जान्छ त्यो लिभर त्यो सबैलाई थाहा हुन्छ कि कहीँ तल माथिको कुरै हुँदैन।
ए
तर यहाँ केही छैन।
यहाँ भनेको अहिले हाम्रो कानुनमा आफ्नो परिवारभित्रको व्यक्तिलाई मात्र अङ्गदान गर्नुपर्ने चाहिँ कानुन छ होइन?
अहिले चाहिँ होइन, यो चाहिँ संसारभरि नै त्यही हो, कहीँ गए पनि अर्ग्यान ट्राफिकिङ हुनसक्छ, त्यो संसारभरिकै रुल हो। कुनै ठाउँमा थर्ड जेनेरेसनसम्म होला होइन, कुनै ठाउँमा फर्स्ट जेनेरेसनसम्मै स्टप छ, तर संसारभरिकै लिभिङ डोनर गर्ने हो भने परिवारभित्रैको आफ्ना नातामा पर्ने मान्छेले सबै टेस्ट, डोनर इभ्यालुएसन टेस्ट हुन्छ, हामी 3 स्टेपमा गर्छौँ होइन। त्यो पुरै टेस्ट पास भइसकेपछि बल्ल हामी कुनै कुनै बेलामा त म त यो पनि भन्छु कि तपाईँको टेस्ट त पास भइसक्यो, तर ओटी टेबलमा गएर पनि तपाईँले केही समस्या देख्यो भने डोनरको लाइफ 100% 110% सेफ छ भने मात्रै हामी तपाईँलाई चिरा लाउँछौँ, नभए चिरा लाउँदैनौँ। ओटी टेबलमा पनि तपाईँ डोनर के अरे क्यान्सल हुनसक्छ, इनकेस मोनिटरमा या होइन एनेस्थेसिया सर्किटमा केही देखियो भने ओटी टेबलमा गएर पनि हामी डोनर क्यान्सल गरेछौँ र त्यही छ, 100% सेफै डोनर प्रोटोकल हामी मानिरहेछौँ, गरिरहेछौँ।
क्यान्सल। अङ्ग लिने र दिने व्यक्तिको के के मिल्न आवश्यक हुन्छ?
अङ्ग लिने र दिने मेडिकल सबभन्दा पहिला त एउटा ब्लड कम्प्याटिबिलिटी हुनु पर्यो होइन, लिगली वाइज सबै कुरा मिल्नु पर्यो होइन, र जुन मेडिकल टेस्ट हामी गर्छौँ स्टेप वाइज त्यो सबै मिल्नु पर्यो।
मिल्नु पर्यो।
अनि बल्ल आउँछ।
कुन कुन टेस्ट हुन्छ सर त्यसमा चाहिँ?
धेरै टेस्ट छ, स्टेप वानमा हामी गर्छौँ।
ए
सबभन्दा नर्मल त पहिला ब्लडै हेर्छौँ, लिभरको टेस्ट फङ्सन हेर्छौँ होइन, किडनी फङ्सन हेर्छौँ, सुगर हेर्छौँ, प्रेसर हेर्छौँ होइन, सबभन्दा पहिलामा। त्यो भइसकेपछि फेरि सिटी, एमआर होइन यिनीहरू पनि गर्छौँ, के अरे पित्तको नसा हेर्छौँ, लिभरको नसा हेर्छौँ होइन, अनि लिभर कत्रो छ त्यो हेर्छौँ। लिभर हामीले यति लिनुपर्छ कि जति तपाईँको दिने मान्छेलाई पलाउन पर्याप्त होस्, र यति पनि लिनुपर्छ जसलाई हामीले लगाउँछौँ उसलाई पनि लगाएपछि ट्रान्सप्लान्ट गरिसकेपछि उसलाई पनि लिभर पर्याप्त होस् ताकि उसको पनि लिभर पलाओस्। दुवैलाई हामीले इक्वल गरेर मतलब फर्मुला अनुसारले हामीले निकालेर सिटीमा पहिले नै डिसाइड गर्छौँ कि यो दुवैलाई दिने मान्छेलाई र लिने मान्छेलाई पुरै पुगेको छ भने मात्रै हामी ट्रान्सप्लान्ट गर्छौँ। त्यसपछि भेन भयो, आर्टरी भयो होइन, त्यसपछि पित्तको नसा भयो, यो सबै ठिक छ भने मात्रै हामी गर्छौँ म्याम।
ए हजुर, यहाँले भन्नुभयो कानुन केही झन्झटिलो भयो भन्नुभयो होइन। अब हाम्रो नेपालको कानुनमा परिवारभित्रकै नातेदारहरूलाई मात्रै अङ्ग दिनुपर्ने छ, कहाँनिर के भइदियो भने अलि लिनेहरूलाई दिनेहरूलाई सहज हुन्थ्यो?
म होइन, यो कानुन त सहजै छ। डिजिज डोनरको अलि सरकारले त्यसलाई राम्रो ढङ्गले मिलाइदियो भने जरुरी छैन कि त्यो कुनै एक संस्थाले मात्रै, अरू ठाउँमा पनि त भइरहेछ नि ट्रान्सप्लान्ट म्याडम।
हो हो।
के अहिले मेडिसिटीमा भइरह, कन्टिन्यू भइरहेछ। हाम्रो अर्को फेरि छ, दुई तिनवटा पेसेन्ट लाइनमा छ, मेडिसिटीमै लाइनमा छ दुई तिनवटा पेसेन्ट। अर्को हाम्रो नेपालकै ठुलो टियुटिसीमा भइरह, अर्को हाम्रो केएमसीमा भइरह, सबै ठाउँ क्यापेबल हो नि,
भनेको अहिले यो मानव प्रत्यारोपण केन्द्र भक्तपुरमा मात्र सीमित छ यो कार्यक्रम, अनि त्यो भएर अब अस्पताल धेरैले गरिरहेको छ यो प्रत्यारोपण सेवा चाहिँ होइन, तर कार्यक्रम एउटा ठाउँमा मात्र सीमित भयो।
सीमित छ, सीमित गरिरहेछ मात्रै।
त्यो अनुसारको जुन प्रचार प्रसार हुनुपर्ने हो, जुन मस्तिष्क मृत्यु भएकाहरूको अङ्ग हामीले ल्याउन सक्नुपर्ने हो, त्यो चाहिँ हामीले पाएनौँ।
प्रचार प्रसार त म हुँदा पनि र अहिले पनि खुब भइरह डिजिज डोनरको लागि, तर अरू एकै ठाउँमा किन सीमित? कमिटीसँग इभ्यालुएसन स्टडी सबै हुन्छ नि, त्यो गरौँ, कसरी यसलाई लाने मिल्छ त्यो अगाडि बढाउँ, होइन होइन पुग्दै पुग्दैन भने त नगरौँ न यार, बिना धेरै कुरा उठिरहेको छ।
यो विषयमा त कुरा पनि उठिरहेको छ है, धेरै विवाद पनि भइरहेको छ।
म त अहिले सानो मान्छे छु, अहिले एकदम फर्स्ट टाइम हजुरसँग बसेर यति कुरा गरेँ होइन, तर मैले अहिले कहिले बोलेको छैन यस्तो कुराहरू। आज हजुरसँग कुरा भएर मैले भने, किनभने म हेरिरहेको छु यार, धेरै बिरामी मनिर आएको छ जसले भन्छ डिजिज डोनर।
हो।
मेरोमा रेजिस्टर छ अहिले 12-15 जना डिजिज डोनरको लागि म रेजिस्टर गरिरहेको छु। इनकेस पाइयो भने म पठाउँछु एचओटिसीमा। मेरो दुईवटा बिरामी गएको छ एचओटिसीमा, नाम नभनौँ, तर दुईवटा बिरामी मैले भनेको छु उसलाई फोन गरेर कि त्यहाँ जानुहोस्, एकजना डिजिज डोनर आउँदैछ, तपाईँको राम्रो हुन्छ, त्यहाँ जानुहोस् भनेको चाहिँ हामीले बिरामीको भलो होस्, बिरामीको भलो होस्, जीवन पलोस् होइन, भोलि हेरोस्।
हो।
लिभर भनेको एकदम ठुलो अङ्ग हो र एकदम इम्पोर्टेन्ट अर्ग्यान हो,
त्यो कार्यक्रम अरू नै अस्पताल जस्तै टिचिङले पनि गरिरहेको छ, तपाईँहरूले पनि गरिराख्नु भएको छ, त्यो अस्पतालमा पनि जान पायो भने सहज हुन्थ्यो, धेरै मान्छेको ज्यान बच्थ्यो।
सहज हुन्छ होइन, ज्यान बच्थ्यो, धेरैजना एट्र्याक्सन बढ्थ्यो होइन। एट्र्याक्सन बढेपछि एक आपसमा एक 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 गरेर अनेक हुन्छ नि त। अब सबैले जोडतोड ल्याउँथ्यो भने चाहिँ यो प्रोग्राम डेभलप हुन्थ्यो कि अहिले सीमित भएर यो प्रोग्रामै सीमित भइरह।
अहिले हाम्रो नेपालमा हजुरलाई के त्यस्तो थाहा छ वर्षमा कति जति यो ट्रान्सप्लान्ट हुन्छ कलेजो?
त्यो बेलामा त म्याम, म जुन बेलामा एचओटिसीमा थिएँ त्यहाँ बेलामा त मलाई लाग्छ 30-32 वटा त्यो सालमा भयो होला, तर अहिले हेऱ्यो भने त्यो फेरि घटेको छ। अब सालको टोटल सबै गरेर मलाई लाग्छ सालको 20 वटा पुग्छ कि पुग्दैन थाहा भएन।
किन यस्तो भयो?
त्यही त हो नि, अब मेडिसिटीमा म छु, मलाई लाग्छ सबैले भन्छ मेडिसिटी एकदम महँगो, एकदम महँगो होइन।
हो।
अब त्यो त मेन्टेनेन्स हो होइन, मेन्टेनेन्स गरि नै रह हो, तर के भन्ने अब महँगो सस्तो। अब जुन हाम्रो पेसेन्टहरू अहिले डिस्चार्ज भएको छ र राम्रो भएर गएको छ, मैले भन्दा पनि उहाँहरूले आफै भन्नुहुन्छ कि मेडिसिटी कस्तो हो, के सर्भिस कस्तो भनेर।
सर तपाईँले भन्नुभयो होइन, हामी बिरामीको सेवा मतलब भनौँ न त्यो कलेजो प्रत्यारोपण गरिसकेपछि सेवा मात्रै दिएर छोड्दैनौँ, उहाँहरूलाई पछिसम्म फलोअप गरिराख्छौँ भन्नुभयो होइन।
बाँचुन्जेल म्याडम, मेरो वाट्सएपमा हेर्नुहोस्, बाँचुन्जेल हामीसँग सम्पर्कमा बस्नुपर्छ।
25 जना अहिले सबै सम्पर्कमै हुनुहुन्छ तपाईँहरूको?
सबै मतलब लगभग लगभग सबै सम्पर्कमै छन्, कोही धरानको छन्, कोही भैरवाको छन् होइन, कोही चितवनको छन्। इभन दो अरू ठाउँबाट ट्रान्सप्लान्ट गरेको मान्छे पनि हामीसँग सम्पर्कमा हुन्छ।
एउटा व्यक्तिको शरीर चिरेर अर्को व्यक्तिमा राख्दाखेरिको अनुभव यहाँसँग 9 वर्षको छ भनौँ न होइन, विभिन्न देश विदेशका विभिन्न ठाउँमा गर्नुभयो, कस्तो हुन्छ त्यतिखेर महसुस एउटा व्यक्तिको शरीर चिर्दा?
हजुर,
अलिकति बताइदिनुहोस् न डाक्टर साहब यो।
हेर्नु, अब ट्रान्सप्लान्ट गर्ने बेलामा म एक्लै हुन्न, हाम्रो टिमै हुन्छ। केही केही टिम त हाम्रो इन्डियाबाट पनि आउनुहुन्छ, तर त्यो भनेको हाम्रो बिरामीलाई कसरी सहज तरिकाले राम्रो ट्रान्सप्लान्ट मात्रै होइन, ट्रान्सप्लान्ट गरेपछि सहज तरिकाले डिस्चार्ज भएर घर जाऊँ र एउटा मिराकलै हुन्छ कि जुन ट्रान्सप्लान्टभन्दा पहिला जुन पेट फुल्लेको हुन्छ, जोन्डिस भएको हुन्छ, खुट्टा सुन्नेको हुन्छ नि, केस पनि कालो भएर हुन्छ। ट्रान्सप्लान्ट गरेपछि एउटा मिराकली त्यो मान्छे फेरि यसरी काम गर्न थाल्छ र घुम्न थाल्छ 4-5 महिनापछि, टोटल्ली भनेपछि 6 महिनापछि एउटा मिराकलै हुन्छ। त्यसको लागि हामी सबै मिलेर काम गर्छौँ, स्टेप बाई स्टेप डेभलपमेन्ट गर्छौँ। तर हरेक पल दिमागमा यही चलिरहेको हुन्छ कि कसरी यो पेसेन्ट राम्रो भइहालोस्, कसरी डोनरको पनि लाइफ एकदम राम्रो होस्, डोनरलाई पनि केही गाह्रो नहोस्।
हो।
र इच एन्ड एभ्री स्टेप हामी जस्तै अब कलेजो निकाल्दाखेरि हाम्रो कम्युनिकेसन हुन्छ, जस्तै अब कलेजो निकालेर बडी बेर छोड्न पनि मिल्दैन होइन, कलेजो निकालेर फेरि बडी के अरे रिसिपिएन्टको पनि पुरानो कलेजो निकालेर उसलाई त्यत्तिकै छोड्नुहुन्न। त्यही भएर हाम्रो डोनरको साइड र रिसिपिएन्ट साइडको पनि कम्युनिकेसन चाहिँ कन्टिन्यू भइरहेको हुन्छ। उता के भइरह, यता के भइरह, अब हामी के गर्ने, अब के गर्ने, अब जस्तै उता अलि ढिलो छ भने एकछिन यता अलि ढिलो गर्ने, र कसरी त्यो कोल्ड इस्किमिक भन्छ, वार्म इस्किमिक टाइम कसरी कम गरेर जति कम भयो भने त्यति राम्रो हुन्छ। अनि अर्को कुरा भनेको लिभर ब्लडै हुन्छ लिभरमा होइन, लिभरमा ब्लडै हुन्छ, तपाईँको लेस ब्लड। जस्तै हामीले त अब मेडिसिटीमा ट्रान्सप्लान्ट के एउटा ट्रान्सप्लान्ट गर्दा त जम्मा 1 कि 2 पिन मात्रै ब्लड ट्रान्सफर हुन्छ। जति ब्लड कम ब्लिडिङ भयो भने त्यसको आउटकम त्यति राम्रो हुन्छ। सर्जरीको ड्युरेसन पनि कति मतलब अलि हुन त सानो त सर्जरी होइन यो, कमसेकम 12 देखि 15 घन्टा त लाग्छ नै लाग्छ, तर सकेसम्म लेस our of surgery गऱ्यो भने त्यसको पनि आउटकम अलिक छुट्टै हुन्छ। त्यसपछि यही सब कुरा हामीले गरेर अब जस्तै यङ पेसेन्ट छ भने कसरी त्यसलाई डोनर त कसै कसैको छोरा हुन्छ, कसैको छोरी हुन्छ। हामीले पहिले ट्रान्सप्लान्ट गरेको त पोखराको बिरामी हुनुहुन्छ, उहाँको छोराले दिनुभएको थियो, बिहे भएको छैन, बिहे भएको छैन भने अब उसलाई सानो चिरा लाउनु पर्यो, कस्मेटिकली राम्रो देख्नु पर्यो।
हो।
यो सबै कुरा पनि हामी विचार गरेर एउटा जुम मिटिङ गरेर पनि हामी कसरी लाने भनेर पुरै टिममै डिसाइड भएर हामी लान्छौँ।
हुन त टिममै काम गर्नुहुन्छ तपाईँहरूले होइन, तर पनि त्यो मस्तिष्कमा कस्तो व्यक्तिको शरीर चिरेर अङ्ग झिक्दाखेरि चाहिँ मस्तिष्कमा कस्तो कुरा खेल्छ क्या? मतलब तपाईँहरूलाई यो जसरी होस् निको मात्रै बनाउनु पर्छ।
फाइनली डोनर पनि राम्रो होस्, रिसिपिएन्टको पनि लिभर चाँडै काम गरोस्, जोड्नु पनि त पर्छ नि त हामीले होइन, जुन नसा हामी निकाल्छौँ त्यो नसा हामीले रिसिपिएन्टमा जोड्नु पनि पर्छ, त्यो जोड राम्रो होस् होइन। हामी गरिसकेपछि डप्लर पनि गर्छौँ होइन, अल्ट्रासाउन्ड ओटीमै गर्छौँ, त्यो पनि राम्रो होस् होइन। र पेसेन्टलाई लिभर यसरी लगाऊँ कि भोलि गएर कम्प्लिकेसन नहोस्, एउटा दिमाग चाहिँ त्यो हुन्छ कि
भनेपछि तपाईँहरूको दिमागमा अरू त्यो व्यक्तिको शरीरमा चिर्नु भन्दा मतलब त्यो त्यस्तो भन्दा पनि होइन।
त्यो छैन। त्यो सेफ्टी प्रोटोकल डोनरलाई त लिने नै हो, त्यो मैले अघि पनि भने 100% लिने नै हो। सेफ छ भने मात्रै हामी ओटीसम्म जान्छौँ। इनकेस ओटीमा पनि गाह्रो भयो भने we will reject donor होइन। सेफ्टीको हिसाबले हुन्छ नै। धेरैजनाको डोनरको यो हुन्छ, मैले कलेजो दिएँ भने के हुन्छ कसो हुन्छ भने डोनरको कलेजो निकालिसकेपछि 1.5 देखि 2 महिनामा तपाईँको जति कलेजो निकालेको छ त्यो 100% पलाउँछ, भल्युममा पलाउँछ, आकारमा तलमाथि होला, तर भल्युममा मेरो मानौँ 1 किलो 200 ग्रामको कलेजो थियो भने मैले कसैलाई डोनेट गरेँ भने मेरो 1.5 महिना 2 महिनामा पुरै 1 किलो 200 ग्रामको कलेजो भइहाल्छ। र फङ्सनल वाइज पनि त्यही अनुसारको फङ्सन गर्छ जुन अनुसारको पहिला फङ्सन गरिरहेको थियो होइन।
ए
एउटा मात्रै कुरा के छ भने अलि हस्पिटल स्टे हुन्छ, त्यो पनि 5 देखि 7 दिनको हो, थोरै दुखाइ त हुन्छ नि होइन, अभियसली चिरा लगाएपछि दुखाइ हुन्छ होइन।
चिरा लगाएपछि त हो।
एउटा मात्रै अर्को लङ टर्म कम्प्लिकेसन के हुन्छ भने जुन ठाउँमा चिरा लाग्छ त्यसको दाग चाहिँ हुन्छ,
ए दाग चाहिँ हुन्छ।
त्यो बाहेक डोनरलाई केही पनि कम्प्लिकेसन हुन्न। डोनर के अरे 3 महिनापछि फुटबलर हो भने फुटबल खेले नि भयो, पाइलट हो भने प्लेन उडायो भने, अब ड्राइभर हो भने ड्राइभ गर्नुभयो, जेसुकै गरे पनि भयो, गाडी कुदाउनु भयो, सबै गर्नु मिल्छ। 3 महिना। 3 महिनामा हामी एकचोटि अल्ट्रासाउन्ड रिभ्यू गर्छौँ, लिभर फङ्सन टेस्ट हेर्छौँ, कति पलायो के छ सबै ठिक छ भने we will say that now you are free, you will do whatever you want.
Doctor साहब, अब सबै केसहरू सफल हुन्छन् भन्ने पनि हुँदैन नि त होइन?
हुँदैन
कतिपय अब तपाईँहरूले सिकेको सिप हो, त्यो सिप प्रयोग गर्दा गर्दै कहिलेकाहीँ जति प्रयास गर्दा पनि हुँदैन होइन?
हुँदैन
यस्ता केसहरू पनि छ तपाईँले गर्नुभएको?
छ म्याडम, छ म्याडम। अहिले नेपालमा त छैन त्यस्तो, एकदम सुरुवाती स्टेजमा हामीले एकदम अहिलेसम्म त गाह्रो के छ भने सिक पेसेन्ट आइसियुबाट पनि पेसेन्ट लगेर गर्छौँ हामी, भेन्टिलेटेड हुन्छ। मैले अपोलोमा गरेको 173 ब्लड ट्रान्सफ्युजन भएको थियो, मतलब ब्लड प्रडक्ट ट्रान्सफ्युजन भएको थियो, इन्क्लुडिङ ब्लड। म्यानमारको पेसेन्ट थियो होइन। त्यो केसमा एकजना नेपाली पनि हुन्थ्यो हामीसँग होइन। त्यस्तो पनि केस हुन्छ। 173 ब्लड प्रडक्ट्स ट्रान्सफ्युजनहरूमा त धेरै भयो, 173।
हुनुपर्ने चाहिँ कति हुन्छ?
होइन, त्यो त ब्लिडिङ जति हुन्छ त्यति, त्यो जति कम त्यति राम्रो, त्यति राम्रो।
त्यो जति कम त्यति राम्रो, तर त्यस्तो डरलाग्दो भइसक्यो।
त्यस्तो पनि भएको छ, त्यस्तो डरलाग्दो पनि भएको छ। अनि त्यो पेसेन्ट 14 कि 15 दिनमा बचेन, त्यस्तो पनि हुन्छ।
ए।
त्यस्तो केसहरू पनि छन्। तर नेपालमा बाई टचवुड भनौँ या फिङ्गर क्रस भनौँ, अहिलेसम्म त्यस्तो भएको छैन। र डिलेड केस जुन हुन्छ नि, एकदम सिक भएको, हामी कहाँ आउन पनि पुग्न पनि सकेको छैन कि। जनमानसमा पनि के छ भने एक त ट्रान्सप्लान्ट त्यत्तिकै अब नसुनेको कुरा है, ट्रान्सप्लान्ट गर्ने होइन, एक त नसुनेको कुरा होइन, अर्को कुरा डोनर कहाँबाट आउँछ, डोनर भए पनि अर्को कुरा, तेस्रो कुरा पैसा कहाँबाट आउँछ, धेरै कुरा मनमा हुन्छ कि।
हो। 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 डोनर कहाँबाट आउँछ?
तर जसको एकचोटि कलेजो बिग्रिसक्यो त्यो कलेजो फर्केर आउँदैन।
फर्केर आउँदैन।
त्यो स्टेजहरू छ, त्यो स्टेज पार गरिसकेपछि त्यो कलेजो फर्केर कहिले पनि आउँदैन हो। त्यसमा अब डिकम्पन्सेटेड कम्पन्सेटेड हो, तर जति डिकम्पन्सेटेड गयो त्यति ट्रान्सप्लान्ट गर्न गाह्रो हुन्छ। कलेजो एकचोटि बिग्रियो भने तपाईँको किडनी, फोक्सो, मुटु, ब्रेन सबैलाई समात्छ बिस्तारै बिस्तारै होइन।
सबैले।
आफ्नो के अरे पेसेन्टको ऊ पनि मसल्सहरू, मसल मासहरू पनि लस हुन्छ। यो सबै कुरा समातिसकेपछि त ट्रान्सप्लान्ट गरेर नि फाइदा छैन नि त म्याडम।
ए।
लिभर बिग्रेको छ भने लिभरलाई ल ट्रान्सप्लान्ट गरिदिउँ, अरू अर्ग्यानले सपोर्ट गरिदिन्छ, ब्याकअप गरिदिन्छ, मान्छे फेरि हेल्दी भएर आउँछ।
गर्छ भन्ने हुन्छ।
अब त्योसँग किडनी पनि बिग्रेको छ होइन, फोक्सोमा पनि समस्या छ, ब्रेनमा पनि समस्या छ भने हेर्नुपर्छ त्यो साँच्चीकै कलेजोले भएको हो कि त्यो रिजनल अर्ग्यान बिग्रेको छ। रिजनल अर्ग्यान पनि बिग्रेको छ भने अलिक गाह्रो हुन्छ। हुन त मैले पनि किडनी र लिभर दुवै ट्रान्सप्लान्ट पनि हेरेको छु इन्डियामा र कोरियामा होइन, हुन्छ पनि, तर त्यो चाहिँ अलि अझै जटिल हुन्छ।
गाह्रो।
त्यसमा दुईवटा डोनर चाहियो, फेरि पैसा चाहियो, त्यो भएर कम्प्लिकेसन बुझेर मान्छेले चाँडै बरु अब गयो भने, मतलब ट्रान्सप्लान्ट गरौँ या नगरौँ छुट्टै कुरा हो, तर त्यसको ब्याकअप लिएर हिँड्यो भने अलि राम्रो हुन्छ।
जटिल। हो हो। हजुर डाक्टर साहब, अघि भन्नुभयो होइन, तपाईँहरूले अब प्रयास गर्दा पनि बचाउन नसक्नु भएको केसहरू पनि छ होइन। कहिलेकाहीँ अब खोइ प्रयास गरौँ न त सफल हुन्छ कि हुँदैन भन्ने केसहरू पनि एकदम राम्रो सफल भएर पछि फर्केका पनि घटनाहरू हुन्छ नि होइन?
छ म्याडम, साँच्ची भन्नुभयो तपाईँले। जुन केस कुनै कुनै केस लाग्थ्यो कि हामीलाई बच्दै बच्दैन, त्यो केस अपरझट राम्रो भएर आइदिन्छ।
बस्दैन हो।
र कुनै कुनै यस्तो सजिलो केस हुन्छ, लाग्छ कि यो त के अरे 12-15 दिनमै डिस्चार्ज भएर गइहाल्छ, 12 दिनमै डिस्चार्ज भएर गइहाल्छ, त्यस्तो केसहरू कहिले अड्किहाल्छ र गाह्रो पनि भइहाल्छ।
हो। हो।
यो पनि सही कुरो हो, कुनै कुनै बेला यस्तो पनि हुन्छ।
हजुर, यस्ता केसहरू सम्झिँदा आफ्नो एउटा चिकित्सकीय लाइफ होइन तपाईँले बिताइराख्दाखेरि कस्तो मैले बचाउनै सक्ने खालको बिरामी पनि चिप्ल्यो होइन, कहिलेकाहीँ मैले गर्दा खुसी र दुखी दुइटै पनि सँगसँगै हुन्छ होला नि होइन सर?
हुन्छ म्याम, हुन्छ। धेरै नभनौँ, 2-3 महिना पहिलेको कुरा हो। राति पनि तनाव हुन्छ, राति पनि सपनामा आउँछ कि मैले ट्रान्सप्लान्ट गरेको थिएँ, त्यसको सिटी स्क्यान गरेँ, त्यसको लिभर यस्तो देखियो, त्यसको लिभर यस्तै देखियो, बिहान बिउजिँदा लाग्छ कि यो त सपना थियो यार।
हो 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 हो।
अनि त्यसपछि हस्पिटल जाँदा बिरामी राम्रो हुन्छ। सो तनाव त तनावै हो म्याडम। यो भनेको हेर्नुहोस्, अब म किन भन्छु तनाव भने भारतमा करिब 1998, 1997-8 देखि सुरु भयो ट्रान्सप्लान्ट। त्यो गरेको म्याडम सरकारी अस्पतालले हो सुरुवात, गङ्गाराम, एम्स यिनीहरूले सुरुवात गरेको हो। तर आज हेर्नुभयो भने डाटा उठाएर त्यो गङ्गाराम र एम्समा कति ट्रान्सप्लान्ट भइरहेछ। ट्रान्सप्लान्ट भारतमा लास्ट इयर 5000 भएको छ living donor related liver transplant, त्यो संसारकै सबभन्दा बढी हो।
ए।
5000 लिभिङ रिलेटेड लिभर ट्रान्सप्लान्ट संसारकै सबभन्दा। कोरिया भन्छ अहिले सबभन्दा ठुलो लिभरको लागि त कोरियाभन्दा नि माथि भारतमा।
भारतमा
तर भयो कहाँ त? सरकारीमा भएको छैन त्यो, सबै कर्पोरेटमा, तपाईँको म्याक्समा, फोर्टिजमा, अपोलोमा, रेलामा होइन, यिनीहरूमा भयो, सबै कर्पोरेटमा।
प्राइभेट। किन सरकारीभन्दा प्राइभेटमा भयो त्यस्तो भयो होला? सुरुवात त सरकारले गर्यो, सरकारको लगानी।
छैन, सरकारको बजेटै मैले पुग्दैन। जुन अनुसारको डिभोसन हुन्छ लिभर ट्रान्सप्लान्टको, जुन अनुसारको सरकारले पे गरेको छैन होला या केही छैन होला, मिलेकै छैन होला, नभए सरकारले चलाउन सक्थेन।
त्यस्तो हो।
त्यस्तो नेपालमा पनि अब गरेको भनेको अहिले निजीले नै हो, सरकारी भनेको त्यही गङ्गालाल कहिले
सरकारीले त नेपालमा एचओटिसीले बेला बेलामा अब सबभन्दा बढी त ट्रान्सप्लान्ट त एचओटिसीले नै गरेका छन्, 32-33वटा कति भएको छ। तर हामी आउनुभन्दा पहिला अचम्मैको थियो, 6 वर्षमा 10वटा मात्रै भएको
6 वर्षमा 10वटा मात्रै भएको।
थियो। 6 वर्षमा 2016को डिसेम्बरमा स्टार्ट भयो सायद एचओटिसीमा, त्यो पछि त 6 वर्षमा 10वटा मात्रै भएको थियो।
डाक्टर, यहाँले भन्नुभयो होइन, नेपालमै पनि तपाईँहरूले गरिराख्नु भएको छ, तर 3000 कि 300 जति हाम्रो वार्षिक, 300 जति वार्षिक हाम्रो बिरामीहरू हुनुहुन्छ गर्नुपर्ने होइन, तर हामीले भनौँ न 30 पनि पुर्याउन सक्दैनौँ वार्षिक होइन।
300 जति वार्षिक गर्नुपर्ने, 300 सकेन, छैन।
यो कहाँनिर कसरी के समस्या भयो त? तपाईँहरूले पनि गरिराख्नुहुन्छ प्राइभेटले, अब सरकारकै कुरा नगरौँ न, हामी प्राइभेटले पनि त गर्न सक्छौँ, गरिरहेका छौँ त।
कहीँ कहीँ कुनै ठाउँमा प्राइभेटलाई बिरामीहरूले विश्वास गरिदिनु पर्यो, मेन कुरा त्यो हो।
अहिले पनि अविश्वास त्यस्तो छ, धेरै भारत जाने बिरामीहरू घटे, विदेश जाने बिरामीहरू घटे, नेपालको सबैभन्दा परिवर्तन भएको राम्रो भएको भनेको अहिले स्वास्थ्य सेवामै हो भन्ने पनि भन्छन् नि त है।
छ होइन हाम्रो भन्छ, तर अहिले पनि के छ भने परिपाटी चेन्ज हुन केही समय त लाग्छ, त्यसमा रिस्क पनि हुन्छ कि हामीले के अरे एकदम गाह्रो गाह्रो केस गर्न नेपालमा यसो होइन कि अब भगवानै त होइन, हामी कर्म गर्ने हो, 100% पेसेन्टलाई हेर्ने हो, 100% पेसेन्टमा दिने हो, तर रिजल्ट त कुनै कुनै बेला नराम्रो पनि आइदिन्छ, राम्रो त आउने, नराम्रो आएपछि हेर्नुहोस् टोलफोड हुन्छ होइन, त्यस्तो त्यस्तो पनि घटनाहरू भएको हुन्छ।
लाग्छ होइन होइन हो, नराम्रो पनि आउँछ, नराम्रो आएपछि फेरि अस्पताल तोडफोड हुन्छ, चिकित्सकलाई नै। हो
र अर्को कुरा के छ भने हामीलाई नेपाल यहाँबाट काठमाडौँबाट दिल्ली नै जान कति टाइम लाग्छ र? मलाई लाग्छ यहाँबाट भैरवा जानुभन्दा पनि कमै टाइम लाग्छ होइन।
हो हो।
अगर भैरवा बसमा उपचारको हिसाबले सजिलो भयो, सस्तो त हुन्न म्याम।
उपचारको हिसाबले पनि बाहिर सस्तो पनि हुन्छ होला। सस्तो ए।
नेपालमा अब अलि तलमाथि भए पनि अहिले पनि हामी ट्रान्सप्लान्ट गर्छौँ नि, ट्रान्सप्लान्ट गर्दाखेरि कसलाई नाइ भन्ने भेट्नलाई, फुवा फुफा छोरी छोरा कतिजना आउँछन् हेर्नलाई। अब त्यही इन्डियामा गरेर गयो भने तपाईँ त्यस्तो गर्नु सक्नुहुन्न।
डाक्टर, हुन त अब यो चिकित्सामा कुन विषयमा विशेषज्ञता हासिल गर्ने भन्ने विभिन्न पाटोहरू हुन्छ। कसैले मुटु रोज्छ, कलेजो तपाईँले रोज्नुभयो, शरीरका हरेक अङ्गमा विशेषज्ञता रोज्ने अधिकार तपाईँहरूलाई हुन्छ नि त होइन।
हजुर हजुर हजुर,
तपाईँलाई चाहिँ यो कलेजो चाहिँ किन रोज्न मन लाग्यो?
मैले ठ्याक्कै कलेजो रोजेको होइन म्याम। यो अनक्रस पढ्दा पढ्दै के थियो भने म चाइनामा पिएचडी गर्थेँ, 2014मा जोइन गरेँ, 2017मा doctorate in hepatobiliary pancreatic surgery भनेर मैले जोइन गरेँ होइन। जोइन गरिसकेपछि हाम्रो सर्जरी कहिले कहिले लिभरकै होस् या विपल्स प्रोसिडियर नै होस्, कहिले कहिले 10-11 बजिहाल्थ्यो। त्यसकै अलि अगाडि गएर के हुन्थ्यो भने चाइनामा राति राति ट्रान्सप्लान्ट हामी जब 10-11 बजिसक्यो तब हामी घर जान लाग्छौँ, उनीहरू सुरसार गर्थ्यो। त्यसपछि सुरसार गरेपछि के भयो कि यो के भइरह भने कानिज कानिज भन्छ क्या त्यसलाई चाइनिजमा, कानिज कानिज अनि लिभर ट्रान्सप्लान्ट लिभर ट्रान्सप्लान्ट भन्छ, लिभर ट्रान्सप्लान्ट। अनि त्यसपछि मलाई नै बिस्तारै बिस्तारै गएर त्यहाँ त्यो हाम्रो लाउसी हुनुहुन्थ्यो प्रोफेसर, उहाँले भने सर मलाई पनि अलि इन्भल्भ गर्नुहोस्, हेरौँ न कमसेकम कस्तो हुँदो रहेछ। दुई चारवटा केस राति नै हुन्थ्यो कि त्यो, दिनमा हुन्थेन। त्यहाँको ल फेरि छुट्टै छ डोनरको होइन।
ए।
अनि त्यसपछि दुई चारवटा हेर्दा गर्दै गर्दा गर्दै त्यहीँबाट मलाई के भयो भने यो अलि हाम्रो नेपालमा छैन पनि होइन, नेपालमा पनि छैन, यो भएको पनि छैन। त्यो बेलामा 2014 6 15को कुरा हो, त्यो बेलामा आएको पनि थिएन। र यसरी बिरामी फलोअप पनि आउँथ्यो, हेर्थेँ यार एकदम राम्रो भएर आउँछ सबै, ट्रान्सप्लान्ट गऱ्यो एकदम चेन्जै भएर आउँछ, अनि त्यो पनि कुरा थियो। अनि बिस्तारै बिस्तारै म लिभर सर्जरीतिर अलि हुन थालेँ क्या।
ए डाक्टर साहब, यहाँसँग विशेष गरेर होइन यहाँको काम गर्दाको अनुभव, नेपालमा अहिले कलेजोका रोगहरू कसरी देखिरहेका छन् र के गर्ने भन्ने विषयमा हामीले समग्र रूपमा कुराकानी गऱ्यौँ। हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। अन्तिम चरणमा हजुरलाई भन्नै पर्ने केही त्यस्तो कुराहरू छ भने, मैले सोध्न छुटाएको र भन्नै पर्ने केही त्यस्तो सन्देश छ भने भन्न सक्नुहुन्छ।
सबभन्दा पहिला त म यो हजुरलाई धन्यवाद हो, यो मौका दिनुभयो। र मैले दुईवटा कुरा, एउटा दुईवटा कुरा मात्रै भन्छु। एउटा हजुरले भन्नुभएको कुरा, कलेजो भनेको हाम्रो सबभन्दा इम्पोर्टेन्ट अर्ग्यान हो हाम्रो जिउको, यसलाई हामी बचाउँ होइन, यसलाई हामी प्रोटेक्ट गरौँ। कुनै पनि बेलामा लाग्छ कि कलेजो छ, सजग बनौँ, त्यसलाई जोगाउँ।
कुनै पनि डक्टर साहबसँग गएर परामर्श लिनुहोस् र कसरी हुन्छ त्यसलाई जोगाउनुहोस्। कलेजो एकदमै इम्पोर्टेन्ट हो। So save liver and be healthy, म यति भन्छु म्याम।
हुन्छ, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
नमस्ते म्याम।